गुड मर्निङ साथीहरू, आज चाहिँ चैत 23 गते है। आज चाहिँ बिहान बिहान आज चाहिँ मेरो ग्रोसरी सपिङ डे हो साथीहरू है। अहिले बिहान चाहिँ भेजिटेबल किनेर आएँ है। हेर्नु यति भेजिटेबलको 5K गयो साथीहरू। 5Kमा मैले 3 लिटर पेट्रोल पनि हालेँ स्कुटरमा। पेट्रोल चाहिँ 203 रुपियाँ भएछ है साथीहरू। र आज चाहिँ म चाहिँ मोमो खान्छु भनेर चाहिँ किमा 1 किलो लिएर आएको छु है। यति किमा रहेछ। अब मैले खाएपछि अब मेरो आमालाई पनि लैदिन मन लाग्छ है। म त 1 किलो धेरै हुन्छ होला भनेको त यति थोरै रहेछ साथीहरू है। प्याज फेरि मलाई धेरै राख्न मन लाग्दैन। हेर्नु साथीहरू, 5K च्याम भयो। बुढासित 2K मागेको थियो अनि मैले 3K हालेको, सिद्धियो। खै घन्टी चिन्हमा भोट लगायो भने त सबै कुरा सस्तो हुन्छ, एकदम सुविधा सम्पन्न हुन्छ हामी भनेर भनेको थिएँ। झन् बढेको बढेछ त, घन्टीले त बजाएको बजाइछ त झन् हामीलाई त साथीहरू के हो हेर्नु। र यसपालि चाहिँ साथीहरू मैले पहिला चाहिँ योभन्दा अगाडि चाहिँ मैले बेसार रोप्नको लागि किनेर लिएर आएको थिएँ भने अहिले चाहिँ मैले चाहिँ यो घरमा खानाको लागि लिएर आएको, किनभने उहाँले चाहिँ मलाई एउटा ट्रिक सिकाउनु भयो कि बेसारको कलर कसरी निकाल्ने भनेर है। त्यही भएर चाहिँ मैले यो किनेर लिएर आएको छु है। 8 किलो पहिला मैले 100 रुपियाँ किलो ल्याएको, आज चाहिँ 140 रुपियाँ किलो साथीहरू। 180 रुपियाँमा 8 किलो ल्याएको भएर उहाँले चाहिँ मलाई 140मा दिएको साथीहरू है। उहाँले जतिमा किन्नुभयो त्यतिमै दिएको हो बहिनी भनेर भन्नुभएको थियो। यो ल्याएको छु। अनि फ्रुट्समा चाहिँ यसपालि चाहिँ मैले वाटरमेलन र पपैया ल्याएको छु साथीहरू है। यो वाटरमेलन र पपैयाको चाहिँ यस्तो कहानी भयो साथीहरू आज हेर्नु है। सबै सामानहरू राख्दा राख्दा स्कुटरमा अब राख्ने ठाउँ नै भएन हेर्नु है। काहीँ पनि राख्ने ठाउँ नभएपछि चाहिँ मैले मेरो यो झोलाको यो टुटी देख्नुभएको छ, यो कालो भएको भाग देख्नुभयो हो, यहाँनिर बाँधेर यो प्लास्टिकलाई बाँधेर लिएर आएको हेर्नु साथीहरू। पछाडि यसरी धकालिदिएर गाँठेको त्यो गीता मन्दिरको उकालोमा त म त यस्तो डराएको साथीहरू हेर्नु, यस्तो डराएको। त्यो पिपलडाली चोकतिर घुमाउँछु भनेको नि घुमाउनै मिलेन साथीहरू है। गाडीहरू यति धेरै आयो, यसले पछाडि पछाडि धकालेको छ साथीहरू हेर्नु है। यो 5 किलो यो वाटरमेलन र पपया चाहिँ 5 किलो हो कि दुइटा पछाडि पछाडि धकालेर साथीहरू यस्तो गाह्रो भयो मलाई। अनि यहाँ आएर सुनिललाई चाहिँ सुनिल यो काट्देऊ त साह्रै गाह्रो भयो भनेर यो तरकारीहरू त्यहाँ झारिराखेर अनि फेरि यो किमा लिन गएको म साथीहरू है। एकदम चिप्ले भेन्डा खान मन लागिरहेको थियो अस्तिबाट, त्यही भएर चिप्ले भेन्डा पनि ल्याएको छु यसपालि। कौली है, तिते करेला, गाजर त भइहाल्यो है। गाजर यहीँ त्यो ठेलामै सस्तो पाउँछ साथीहरू, 100को 2 किलो पाउँछ, त्यहाँ चाहिँ 50 रुपियाँ किलो मन्डीमा। र आएर चाहिँ मैले चाहिँ भातसात बसालेर यो तरकारीहरू लिएर आएको क्या अहिले भित्र। अझै यो टमाटर त डिक्कीभित्र थियो साथीहरू, बिर्सेको मैले। अनि फेरि गएर छिटो निकालेर लिएर आएँ। ल आजको दिन सुरु भइसक्यो है साथीहरू। अहिले चाहिँ बिहानको कति बज्यो भन्दाखेरि ओ my God, ठ्याक्कै 12 बजेर 1 मिनट पो गएछ त। ओएमजी। ऊ यता सिजलिङ बहिनीको चाहिँ 500K पुग्यो अरे है, सेलिब्रेसन गर्दैछ। थाकियो साथीहरू, अब यिनीहरू थन्को पन्को गर्नुपर्छ है साथीहरू। 3 बज्न अब 10 मिनट छ हेर्नु है। बल्ल म तरकारी भुट्दैछु है। बिहान 12 बजे भिडियो अन गर्दाखेरि मैले तपाईँहरूलाई सामग्रीहरू देखाएँ है। त्यो सामग्रीहरू थन्काइ पन्काइ गरेर अनि मोमोको लागि किमा मसला मोलेर है यहाँ अहिले ज्वाइँ गरेको छु, भित्र उस गरेको छु, कुकुरलाई खाना रेडी गरेको छु। ढाड दुखेर औडा भयो साथीहरू। यस्तो हुन्छ कि काम गर्दा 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 साथीहरू है, डेली भ्लग गर्छु भने त सोच्छु नि, काम गर्दा गर्दा भिडियो खिच्नै बिर्सिजान्छु साथीहरू। अहिले पनि यहाँ झ्वाइँ गरेर ऊ त्यहाँ भाँडा धुँदा बसिरहेको थिएँ है। अन्त बल्ल पो सम्झेको, ओ my God, मैले त आज भिडियो स्टार्ट गरेको छु नि भनेर के है। अबदेखि चाहिँ वाटरमेलन निकाल्छु। वाटरमेलन भयो, पपाया भने एउटा निकालेर साथीहरू काट्नु पऱ्यो। यहीँ बच्चाहरूको लागि भात रेडी गरेको छु। आज अति ढिलो भइसक्यो साथीहरू यिनीहरूलाई है। यसरी ठ्याक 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 मिलाएर राखेको छु, कहिले यो फ्रिज रित्तै हुन्छ साथीहरू है। अब पपाया निकालेर काट्नु पऱ्यो अनि यसलाई चाहिँ फ्रिजमा राख्नु पऱ्यो कि साथीहरू। त्यस्तो गऱ्यो भने चाहिँ मिठो हुन्छ कि। मेरो त्यो मुखमा एलर्जी हुँदैन कि मैले अस्ति विचार गरेको है।
जे हो त्योसँग हात जोडेर म तपाईँलाई सामना गर्छु।
उफ, यो पपया काट्नको लागि रेडी गर्छु कि अब दोकानमा पनि जान साथीहरू, सामानहरू लिन है। अहिले मैदा लिएर आउनुपर्ने छ है।
साथसाथै डर पनि लागिरहेको थियो।
ल यस्तै हो साथीहरू, काम गर्दा गर्दा दिदीले भिडियो खिच्नै बिर्सिन्छ कि, यस्तै हो
मैले सुरुमै बाहिरको दुईटा ढोका खुल्लै राखिसकेको थिएँ, केही भइहाल्यो भने भाग्नको लागि।
है।
त्यसैले त्यो दुईटा ढोका खुल्लै राखेर बाथरुम बाहिर उभिएको त्यस्तै 7-8 मिनटपछि
यो राख्न मिले राख्छु, नत्र राख्दिनँ।
आवाज आउन सुरु भयो।
वाटरमेलन नि काटेर एउटा भाँडामा हालेर राख्यो भने ट्याक हुन्छ कि साथीहरू है। ल ए यता चाहिँ भूतको कथा सुन्दैछु। उफ साथी के मेरो साथी, साथीहरू, उफ दिदीको साथी। माइको थाकेर यस्तो भइरहेको छ। ल खाएँ। ल अब एकछिन भेट्नुपर्छ ल दिदीसित। ल साथीहरू यत्तिको फ्राई भयो। मैले चाहिँ अलिकति स्वादअनुसार नुन, बेसार र धनियाँ र जिराको पाउडर राखेको छु। अब यति मात्र भुट्छु, योभन्दा धेरै भुट्दिनँ यसलाई म है। अब 2 मिनट जति यो मसलाको गन्ध फाल्नको लागि के यसरी भुट्छु। ल खानाको लागि चाहिँ करेलाको अचार चाहिँ रेडी भयो साथीहरू है। तर यो भात आज खाइन्छ खाइँदैन थाहा छैन, मैले चाहिँ खाइन्न है साथीहरू, किनभने अब मेरो यहाँ मोमोको लागि तयारी सुरु भइसकेको छ। सुपको लागि चाहिँ मैले यहाँ त्यो 1 किलो मासुबाट बचेको छाला हड्डीहरू राखेको छु, प्याज, लसुन अदुवाको पेस्ट, जिरा, धनियाँ अनि बेसार, स्वादअनुसार नुन अनि चिकन स्टिक अनि के राखेँ, प्याज पनि राखेँ मैले है, डल्लै देख्नुभएको छ नि तैरेको। अब यसलाई चाहिँ म छोप्छु अहिले, म मोमो बनाएर भ्याएपछि अनि एकैचोटि उमाल्छु है साथीहरू। ल 4 बज्न लाग्यो यार साथीहरू, काम गर्दा गर्दा कुकुरलाई नि भातै देखाएन, यहाँ किचनमा रन्थन रन्थन हुँदा हुँदा भयो। अघि कति बजे म तपाईँहरूलाई 3 बज्न लाग्ने बेलामा भिडियो अन गरेको थिएँ, यो भुटेको नि 1 घन्टा हुन लाग्यो ग्यास नहुने बेलामा। यसलाई चाहिँ खासमा सबै यसरी डढाएर कक्रक्क कुरुङ कुरुङ बनाउनु मन लाग्छ, तर भयो म बनाउँदिनँ, ग्यास सिद्धिन्छ, किनभने 1 घन्टा हुन लाग्यो कि साथीहरू, 3:45 भयो। त्यो कालो कराईमा बनाउने भए छिटो हुन्थ्यो, यो सेतोमा चाहिँ ढिलो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ साथीहरू। आज खाना पकाएको यत्रो वर्ष भएँ, यो कुरा चाहिँ मैले बल्ल अहिले याद गरेँ कि। ल साथीहरू, यो ग्रोसरीको सामान किन्न गएको थिएँ। अहिले चाहिँ मैले मैदा अनि यो स्याम्पूहरू साबुनहरू मात्र बोकेर आएको त हेर्नु न, चाकतिर त भर्रै खसी गएर बाटोमा, फेरि योमा हालेर लिएर आएको। साथीहरू यति महँगाइ भएछ, यति महँगाइ भएछ, मैले बिहान पनि भन्थेँ नि, घन्टीले चाहिँ दह्रो बजाएको छ है, घन्टीले हामीलाई चाहिँ घन्टी बजाए जस्तो छ, यस्तो महँगो भयो साथीहरू। मैले आज 32,000को ग्रोसरी, एक महिनाको सामान 32,000को लिएर आएँ साथीहरू, यस्तो महँगो भयो, के गर्नु, खानै पर्यो। अब यत्रो 8-8वटा बच्चा छ साथीहरू। एक्स्ट्रा मैले ल्याएको भनेको यो घिउ हो साथीहरू, 2 किलो घिउ। बुढालाई एउटा टुमलेट किनिदिन्छु भनेको किन्नै सकेन साथीहरू, म त बिल त्यति धेरै आएर फर्केर आएँ। यहाँ चाहिँ नौनी, सफलको नौनी पकाउँदैछु साथीहरू। सबै खसी गरेर अनि साबुन चाहिँ पुस्दै राख्दै पुस्दै राख्दै गरेछु कि मैले। यस्तो वार्रै भइगएको नि साथीहरू तलबाट। घरमा चाहिने सामान मात्र छ साथीहरू, यति महँगाइ भएछ, यति महँगाइ भएछ हेर्नु, my God. यस्तो डेन्जर मिल्केछ आकाश, बाहिर देखाउँछु है म तपाईँहरूलाई। गएको घाम टन्टन्टी लागेको थियो र सामान लिएर आइहाल्नु पऱ्यो अनि आँटा मुसिहाल्नु पऱ्यो भनेर गएको त साथीहरू के हुन्थ्यो र हेर्नु त, कालै निलो भएर हेर्नु न, पानी पर्न सकेको छैन, हावाहुरी चलेर हेर्नु त मिल्केर आकाश हेर्नु त, आम्मामामामामा यस्तो भएछ।
बिचरा बिहान एउटा परेवा उडेर आएर त्यहाँ माथि ठोकेर तल खसिदिएको साथीहरू। अब ऊ त्यहाँको स्कुलको झ्याङमा शीतलमा राख्दै थियो, नङै उकिगएको थियो कि त्यसको फ्वाक्कै उकिँदै थियो। अनि नेस्पोरिन पाउडर हालेर त्यहाँ राख्दै थियो, घाँटी म्यालाङ मिलिङ भइदिँदै थियो। बच्चा रहेछ बिचरा, आमाको पछाडि पछाडि उड्यो होला, त्यहाँ भेत्तामा ठोकी गयो कि त्यो बिचरा। हेर्नु त त्यहाँ हल्लेको देख्नुभएछ नि, फरफराएको भटटटटटट गरेर। साथीहरू अहिले चाहिँ बेलुकाको कति बज्यो भन्दाखेरि 8 बजेर 15 मिनट गएको छ हेर्नु है। बल्ल 3 क्यारेट मोमो बनेको छ है। मैले चाहिँ आज चाहिँ खास मोमो चाहिँ साथीहरू मैले यो कोदोको पिठोको मोमो बनाएको हो कि है। एकदमै गाह्रो हुँदो रहेछ साथीहरू यो बनाउनको लागि है। यसको लागि चाहिँ दिमाग खट्टो बनाउँदो रहेछ साथीहरू, किनभने यो कोदोको पिठो चाहिँ टाँसिँदै नटाँसिँदो रहेछ है। मैदा पनि मिसाउन त मिसाएको हो, तर मैदा चाहिँ अलिक धेरै नै मिसाउनु पर्ने रहेछ है। एकदमै गाह्रो रहेछ। मैले चाहिँ आज चाहिँ अलिकति अर्को नयाँ डिजाइनको बनाएको थियो। एउटा क्यारेटमा चाहिँ मैले मुजावाला नै बनाएको थियो, तर त्यो मुजा बनाउनै गाह्रो भयो कि साथीहरू, मैदा थोरै भएको भएर। त्यही भएर यो स्नेलको सेपमा बनाएको छु है। यतातिर दुईवटा क्यारेट छ। ओह पोल्यो मेरो भरे आत्ति सित्ते 8 बज्यो है। बनाउन नि मैले अघि 6 बजेबाट मात्र सुरु गरेको साथीहरू है। यस्तो भएको छ। तलकोमा चाहिँ